भएपछि चाहिँ अझै स्ट्रङ हुन्छ क्या। केही समय मलाई लभ भन्ने चिज नपर्दै हुन्थ्यो, कोही मान्छे मेरो लाइफमा नआइदिए हुन्थ्यो। ग्ल्यामर्स भनेर तपाईँको लुगा फुकालेर मात्र ग्ल्यामर्स देखिँदैन। निता ढुंगानाको जहाँ पनि तारिफ हुन्छ, निता ढुंगाना पुरानो हिरोइन भनिदिन्छन् हो, अब के भन्ने, सधैँभरि एउटै निता ढुङ्गानालाई मान्छेले हेर्न पनि रुचाउनुहुन्न।
निता म्याम, स्वागत छ किनभने टिभीमा।
Thank you so much.
के छ हजुर हालखबर, कस्तो भइरहेछ दिनहरू?
एकदम ठिक छ, एक्साइटेड पनि छु, किनभने अब चैत 2 गतेदेखि मेरो चलचित्र रिलिज हुँदैछ पञ्चायत, त्यसकै प्रमोसनमा दौडधुपमा छु।
ओके, पञ्चायतको कुरा गर्नुपर्दा सुरुमा यहाँले नै स्टार्ट गरिहाल्नुभयो। प्रिमियर भइसकेको छ होइन, कतिजनाले हेरि पनि सक्नु भएको छ, कस्तो रेस्पोन्स पाइराख्नु भएको छ हजुरले चाहिँ?
रेस्पोन्स एकदम उत्साहजनक छ। हामीले नेपाल मात्र नभएर विदेशमा पनि सो गरिसकेका छौँ। बाहिरको रेस्पोन्स पनि धेरै राम्रो आएको थियो। त्यही रेस्पोन्सले गर्दाखेरि हामीले प्रिमियर गरेका हौँ, किनभने हामी आफै कन्फिडेन्स नभइकन हामीले हतपत प्रिमियर गर्दैनौँ होइन। त्यो कारणले गर्दाखेरि फिल्म एकमा राम्रो थियो, बाहिरको रेस्पोन्स राम्रो आयो र साथसाथै इन्टरनेसनल लेभलमा पुगिसकेको र के अरे केही अवार्डहरू हात पार्न सफल पनि यो चलचित्र भएको कारणले गर्दा हामीले प्रिमियर गऱ्यौँ। गरेपछि देशका माननीय नेताहरूलाई होइन, राजनीतिज्ञ क्षेत्रका व्यक्तित्वहरूलाई नै हामीले देखायौँ यो चलचित्र। सबैबाट एकदम राम्रो रेस्पोन्स र एकदम उत्साहजनक प्रतिक्रिया आइरहेको छ।
जस्तै चैत 2 गतेबाट पञ्चायत रिलिज हुँदैछ होइन, एकदमै छुटाउन नहुने चलचित्र रहेको छ। त्यसमा निताजीलाई एकदमै बोल्ड अवतारमा पनि देख्न सकिन्छ, एकदमै इनोसेन्ट अवतारमा पनि देख्न सकिन्छ होइन, दुइटै अवतारमा यहाँले निताजीलाई देख्न सक्नुहुन्छ है।
हजुर।
क्यारेक्टरको कुरा गरौँ न अलिकति, कस्तो खालको क्यारेक्टर, मैले भनिहालेँ होइन बोल्ड र इनोसेन्ट दुइटै छ भनेर, यहाँले थप्नु पर्दा चाहिँ के थप्नुहुन्छ?
क्यारेक्टर मेरो लागि एकदमै च्यालेन्जिङ थियो। जस्तो एउटा म जुन एजको हो त्यो एजको नभइकन त्यसको धेरै कम एजको देखिनु पर्ने, जस्तो 13-14 वर्षको देखिनु पर्थ्यो। मेबी मलाई लाग्छ तपाईँले हेर्नुभयो कि भएन फिल्म हेर्नुभयो, लाग्छ मेबी देखिया छ मेरो क्यारेक्टर, जुन मैले देखाउन खोजिएको छु, जुन डिरेक्टरले देखाउन खोजिएको छ, र त्यसको लागि पनि अलिकति मेहनत गर्नु पर्यो मैले। र साथसाथै हामीले जुन विषयवस्तुलाई फोकस गरेर यो चलचित्र बनाएका छौँ, मेबी एउटा कलाकार एउटा नायिकाले मेबी त्यस्तो चलचित्रमा इग्नोर गर्छ होला मेबी होइन, किनभने अलिकति लाज लाग्ने के हुने हुन्छ प्राय अहिले छन् हाम्रा कलाकारहरू। तर यो विषयवस्तु नै मलाई बोल्ड लागेको, मलाई गर्न मन लागेको। अब समाजमा भइरहेको संस्कृतिबारे होइन, तछाड मछाड जुन झगडाहरू हुन्छ, जे चिजमा हामी पिछडिएका छौँ त्यो चिजलाई फोकस गरेर बनाउनु त त्यो त राम्रो यथार्थको कुरा हो र हामीले यो फिल्मबाट के अरे दर्शकलाई केही सन्देश पनि दिन सक्छौँ भन्ने हिसाबले एउटा छौपटी प्रथा छ जुन आजभन्दा 31 वर्ष अगाडि के अरे 50 वर्ष अगाडिको स्टोरी हो यो। लगभग अहिले पनि कुन कुन पश्चिमतिर कुनै गाउँमा यो प्रथा चलिरहेछ। जस्तो हामी नेपाल अहिले हामी अहिलेको जेनेरेसनले भन्छन् पिरियड पर सर्ने भन्छन् बिचको उसले होइन, नबुझ्नेले भनेपछि त्यो चिजलाई हामीले फोकस गरेका छौँ यो चलचित्रमा। र साथसाथै अब त्यो क्यारेक्टर ममा घुसेर होला मैले भोगिसकेको चिज हो नि त त्यो, त हामी पिरियड त सबैजना हुन्छौँ नि, त्यो चिजलाई क्यारेक्टर निभाउनलाई चाहिँ मलाई सजिलो भयो। बट अर्को पनि एउटा यस्तो क्यारेक्टर छ कि जुन 13-14 वर्षमा
प्राय टिनेजमा हुने
हुने यौन जिज्ञासा हुन्छ नि, त्यसलाई पनि देखाउन खोजिया छ।
अनि क्यारेक्टरको कुरा गर्दा गर्दै कफी पनि आइसकेको छ होइन। अब कफी जस्तो कफी खाँदै कुरा गरौँ होइन, जस्तो कतिको च्यालेन्जिङ रह्यो म सोध्दै थिएँ होइन यहाँलाई त्यो रोल गर्दाखेरिको, किनभने त्यो फिल त्यो एज कटिसकेपछि त्यही फिल आउन त अलिकति गाह्रो थियो होला नि होइन, यहाँले कतिको मेहनत गर्नुभएको थियो त्यो कुरामा चाहिँ अलिकति हाम्रो भ्युवर्सलाई पनि भनिदिनुहोस् न।
फेरि मेरो फेभरेट हो कि कफी। हजुर, ओके। त्यो एजबाट म गुज्रिसकेको होइन, एज यो एजमा छु, लगभग आधा एजकै म त्यो फिल्ममा बन्नु पर्थ्यो, लगभग 10 वर्ष म कान्छी बन्नु पर्यो। भनेपछि फिजिकल्ली त म आफूलाई मेन्टेन गर्न सक्छु होइन, जस्तो केटी मान्छेको स्ट्रक्चर हुन्छ त्यो चिजलाई मैले मेन्टेन गरेँ र धेरै बेरसम्म मैले आफ्नो वेस्ट पनि एकदमै थिचिएर राखेको थिएँ कि त्यो सानै देखोस् भनेर होइन, धेरै चिजमा सानो सानो चिजमा मैले चाहिँ ध्यान दिएको थिएँ। र त्यो मात्र होइन, फिजिकली मात्र नभएर म मेन्टल्ली पनि म चेन्ज हुनुपर्थ्यो, किनभने जुन अहिले हाम्रो सोच विचार जे छ अहिलेको एजको केटीहरूमा जे हुन्छ जुन म छु, तर त्यो बेला त 13-14 वर्षमा त त्यो मेन्टालिटी त पक्कै हुँदैन, अर्कै किसिमको हुन्छ। र जुन फिल्ममा मैले यो मेरो साथीहरू बनेर खेल्ने हुनुहुन्छ नि, उहाँहरू चाहिँ 14-15 वर्षभन्दा माथिको हुनुहुन्न। त्यो कारणले गर्दा उहाँहरूबाट पनि मैले धेरै कुरा सिकेँ कि, जस्तो कुकुरको पुच्छर बाङ्गोदेखि उनीहरू हाँस्नुहुन्छ, उहाँहरू हाँस्नुहुन्थ्यो कि, भनेपछि सानो सानो चिजमा उहाँहरू रियाक्ट गर्ने होइन, अर्कै पाराको एक्सप्रेसनहरू दिने, अनि कुरा गर्दाखेरि केटा मान्छेसँग बोल्दाखेरि केटी मान्छेसँग बोल्दाखेरि भावै फरक थियो। उहाँलाई मैले एकदम वाच गर्थेँ र उहाँहरूबाट नि मैले धेरै कुरा सिकेँ त्यो एजको भएको कारणले गर्दा। ए यस्तो हुन्थ्यो, मैले त बिर्सिसकेँ आफ्नो, बट देखेर त सिक्न सकिन्छ नि त भन्ने हिसाबले त्यो पनि मेरो लागि एउटा च्यालेन्जिङ थियो। त्यो कोसिस गरेको छु, अब त्यो दर्शकले भन्ने कुरा हो, मैले सकेँ कि सकेन भन्ने कुरा। र साथसाथै अब इतिहासलाई पल्टाउन खोजिया छ, पञ्चायत नामक चलचित्र हामीले टाइटलै राखेका छौँ भनेपछि पञ्चायतको केही हदसम्म हामीले यसमा छुन खोजेका छौँ, पञ्चायतकालीनको
यसको बारेमा हामी अलिकति पछाडि पनि कुरा गर्नेछौँ होइन। यहाँको अलिकति सुरुवाती दिनमा जाउँ, छिटै नै मुभी इन्डस्ट्रीमा आएर जस्तो लाग्दैन?
धेरै नै नि के अल्प के अरे निता ढुंगाना पुरानो हिरोइन भनिदिन्छन् हो, अब के भन्ने, हुन त मेरै एजको भर्खर आउँदै हुनुहुन्छ होइन, कतिपय न्यु कमरहरू आउँदै हुनुहुन्छ भनेपछि मैले अब त्यही 15 वर्षदेखि स्टार्ट गरेको मुभी गर्नको लागि एज अ हिरोइन भनेपछि त्यो त पुरानो लाग्नु स्वाभाविकै हो। 10 वर्ष भइसकेछ कन्टिन्यू हिरोइनमै खेलेको भए।
एक्सपिरियन्स
हुन त अझै मलाई गर्व फिल चाहिँ के, प्राउड फिल चाहिँ के हुन्छ भने 10 इयर्स भइसक्यो हिरोइनमै म जमिरहेको छु, अहिले पनि गरिरहेको छु र अहिले पनि मलाई 13 वर्षको क्यारेक्टरमा लिन्छन् भने चाहिँ त्यो मेरो लागि गर्वको कुरा हो। फेरि यस
अभियसली प्राउड मुमेन्ट नै होइन, एक्सपिरियन्सले पनि त धेरै नै कुरा भन्छ नि त।
एक्सपिरियन्सले या धेरै कुरा बुझिसकेको छु। अब भर्खर करियर स्टार्ट गर्ने उमेर हो यो, तर मैले चाहिँ देश खाएर के भनिसके जस्तो भइसकेको छ कि अब फिल्महरू पनि राम्रो राम्रो खेलेँ, केही फिल्महरू मेरो राम्रो व्यापक चल्दियो पनि, सुपरहिट पनि भयो होइन, कुनै एभरेज भयो, कुनै एक दुईवटा फ्लपै पनि गएका छन्, त्यो बिग म्याटर भएन, सबैको लाइफमा हुन्छ। र साथसाथै फेरि बिचमा मैले धेरै भनौँ न अवार्डहरू पनि पाएँ, जुन चिज एउटा कलाकारले काम गरेपछि यो पोजिसनमा सम्म पुग्दै हुन्थ्यो र केही रिजल्ट आइदिए हुन्थ्यो भन्ने हुन्छ नि, त्यो किसिमको अवार्डहरू पनि मैले पाएँ। भनेपछि धेरै चिज भोगिसकेँ। अहिले पछाडि हेर्ने हो भने फेरि अहिले यो पञ्चायतमा आउँदाखेरि म न्यू कमर जस्तो फिल भइरहेछ। भर्खर म 13-14 वर्षको होइन, भर्खर इन्ट्री गर्दैछु, मैले कोही चिनेको छैन, भर्खर इन्डस्ट्रीको मान्छे चिन्दैछु जस्तो त्यो फिल भइरहेछ मलाई।
यो निता ढुङ्गानालाई होइन, कतिपय हामीले प्रेस कन्फरेन्सहरूमा पनि सुनिरहेको हुन्छौँ, प्रेस मिटहरूमा पनि भनिरहनुहुन्छ निता एकदमै चेन्ज भएको छ अहिले भनेर भन्नुहुन्छ होइन, कतिको ट्रु हो त्यो कुरा चाहिँ?
म आफैले भन्छु त्यो त।
कस्तो खालको चेन्जेस हो होइन, त्यो अलिकति एक्सप्लेन गरिदिनुहोस् न, किनभने
होइन, मान्छेलाई एक्सपिरियन्सले चेन्ज बनाउँछ, किनभने मैले सानै उमेरमा केही प्रगति पनि गरेँ र धेरै चिज भोगेको पनि छु, त्यो कारणले गर्दा पनि हो। र आफूलाई चेन्ज ल्याउनु पर्छ जस्तो लाग्छ, अपडेट हुनुपर्छ हरेक चिजमा जस्तो लाग्छ। सधैँभरि एउटै निता ढुङ्गानालाई मान्छेले हेर्न पनि रुचाउनुहुन्न होइन, अपडेट त ममा हुनु पर्यो। र साथसाथै फिजिकली बाहिर मान्छेले देख्दाखेरि मात्र होइन कि म भित्रैदेखि पनि चेन्ज भएको छु। किनभने पहिला एकदमै इनोसेन्ट थिएँ म होइन, एकदमै ज्ञानी, केही थाहा नपाउने, कि मान्छेले झुटो बोलेको पनि थाहा नपाउने, केही थाहा नपाउने, अनि के के कुरामा म फसिरहेको हुन्थेँ, आफैले दुःख पाउने कामहरू धेरै गर्थेँ भने अहिले चाहिँ धेरै नै फरक छु।
अहिले अरूको छलकपट एकैछिनमा यस्तो गरेर बुझ्नुहुन्छ कि क्या हो?
आहा गर्दा अलङ्कार बुझ्छु होइन, मान्छेलाई कसरी ह्यान्डल गर्ने त्यो पनि बुझ्छु अहिले। हरेक चिज पोजिटिभ भाइब्स हुन्छ नि। पहिला अब कसैले केही भन्यो भने म आफैमा नेगेटिभ भाइब्स यति आउँथ्यो कि त्यो कुनै पनि मान्छे मलाई मन पर्दैन थियो कि अहिले यस्तो लाग्छ कि सबै मान्छे, यानि कि मेरो दुश्मन पनि मलाई चाहिँ मनपर्छ, जसले मेरो सानो कुरा काटे पनि होला नि त, ममा केही कमी कमजोरी होला त, काट्यो त के भयो त भन्ने हुन्छ अहिले चाहिँ मलाई।
कसरी त्यो चेन्ज चाहिँ कसरी आयो? यो एजले गर्दाखेरि हो कि? किनभने हामी कतिपय भन्छ एजले गर्दा पनि चेन्ज।
मेबी एजले गर्दाखेरि पनि हुनसक्छ र एक्सपिरियन्सको हिसाबले पनि हुनसक्छ, भोगाइको हिसाबले पनि त्यही हो।
निता एकदमै हट र बोल्ड हुनुभएको छ भनेर पनि सुनिरहेको हुन्छौँ होइन। हामीले बोल्ड र हामीले हट केलाई भन्ने त?
हट एन्ड बोल्ड भनेको ग्ल्यामर्स,
जुन ग्ल्यामरस भन्छ नि, त्यसलाई केलाई चाहिँ भन्ने त ग्ल्यामरस भनेर हामीले?
ग्ल्यामर्स भनेर तपाईँको लुगा फुकालेर मात्र ग्ल्यामर्स देखिँदैन होइन, उसमा हुने एटिट्युड, एक्सप्रेसन र मान्छेको के अरे बोलीमा पनि ग्ल्यामर्स हुन्छ। अब कुन हिसाबले मलाई त तपाईँले कुन हिसाबले भन्नुभयो I don't know, त्यो मलाई थाहा छैन। तर ग्ल्यामर्स भनेको लुगा छोटो लागेर होइन नाङ्गिएर मात्र हुने होइन, केही चिज देखाउँदाखेरि मात्र हुने होइन, फुल बडी स्ट्रक्चर सबै चिज एक्सप्रेसनदेखि लिएर हरेक चिज बोलीदेखि लिएर हरेक चिजमा ग्ल्यामर्स छुपेको हुन्छ, त्यसलाई चाहिँ ग्ल्यामर्स भनिन्छ जस्तो लाग्छ मलाई चाहिँ। आकर्षण जे चिजले गर्छ नि त्यो चिजलाई ग्ल्यामरस भनिन्छ जस्तो लाग्छ।
मैले पनि ठ्याक्कै त्यही नै भन्न खोजेको होइन, किनभने यहाँ पछिल्लो हामीले हेर्दाखेरि होइन, हामीले पहिले मुभीहरू हेर्दाखेरि पनि अहिले यहाँलाई एकदमै ग्ल्यामरस लुकमा हामीले देख्छौँ होइन। यो किन भनिन्छ भनेर चाहिँ किन सोध्न खोजेको भने हामीले कतिपय स्टेज सोजहरू अहिले हेर्छौँ होइन, स्टेज सोज महोत्सवहरूमा अब हट एन्ड बोल्ड भन्दै टाइटल्सहरू पनि आइरहेको हुन्छ, हेडलाइन्सहरू पनि आइरहेको हुन्छ होइन।
या
त्यो कतिको दर्शकहरूले चाहिँ कतिको बुझ्ने त्यो कुरालाई चाहिँ, किनभने अहिले चाहिँ ग्ल्यामरस, हट र बोल्ड भन्ने बित्तिकै नेगेटिभ कुरा मात्रै दिमागमा आउँछ नि त दर्शकको, त्यो महोत्सवहरूको त्यो स्टेजको पर्फर्मेन्सले गरेर होइन। त्यही कुरालाई जोड्न खोजेको मैले, कतिको बुझ्नु।
त्यो चाहिँ एकदमै गलत हो, किनभने अब मान्छे कुन तरिकाले कुन ठाउँमा कसरी एक्सपोज भइरहेछ त्यो एक दर्शकले सोच्नुपर्छ होइन। जस्तो हामी महोत्सवमा जान्छौँ, एज अ फिल्मी कलाकारको कुरा गर्दैछु, महोत्सवमा जान्छौँ हामी, त्यहाँको माहौल हेरेर हामी आफू कस्तो बनेर जाने, हाम्रो पर्सनालिटी हामीले के कहाँ के राख्नुपर्छ, कसरी हिँड्नुपर्छ भन्ने कुरा हामीले त्यो सचेत गरेर हिँड्या हुन्छौँ। जस्तो जहाँ पनि गएर जुनसुकै ठाउँमा त्यो ठाउँमा जायजै नहोस् हामी ग्ल्यामरस भएर जाँदैनौँ त्यो ठाउँमा भनेपछि त्यो दर्शकले बुझ्ने कुरा हो, कुन ठाउँमा को मान्छे कसरी प्रस्तुत हुन्छ र यो ग्ल्यामर हो कि यो भल्गर हो भन्ने कुरा त्यो दर्शकले बुझ्ने कुरा हो। ग्ल्यामर भनेको एकदमै राम्रो चिज हो, नराम्रो चिज होइन। त्यो चाहिँ अब दर्शकहरूले मन मस्तिष्कमा राख्नुपर्छ कि ग्ल्यामर्स भनेको लुगा खोलेर चिच्याएर कराउँदैमा, स्टेजमा बुरुक बुरुक नाच्दैमा होइन, त्यसलाई भल्गर भनिन्छ, त्यसलाई ग्ल्यामर्स भनिँदैन। जो चिज पाउदेखिबाट टाउकोसम्म सोबर छ होइन देखिन्छ, ग्ल्यामर्स देखिन्छ, तर त्यो मान्छे मनदेखि सोबर छ भनेपछि त्यो चिजलाई पनि जुन चिज आकर्षण गर्न सकिन्छ नि त्यो चिजलाई ग्ल्यामर्स भनिन्छ जस्तो लाग्छ।
त्यही भएर पनि होला यति धेरैजना हाम्रो भ्युवर्स, यति धेरैजना नेपाली मुभीलाई मन पराउने मान्छेले निता ढुङ्गानालाई मन पराउनु भएको हो।
मेबी त्यो खुसी लाग्छ, किनभने केही दर्शकले भए पनि चिनिदिनुहुन्छ होइन। अब हाम्रो 3 करोड कति छ हाम्रो नेपाली भनौँ न हाम्रो जनसङ्ख्या, अनि त्यतिमा लगभग 1-2 लाखले चिनिँदा पनि आफूलाई खुसी लाग्छ क्या। 3 करोडले चिन्नुपर्छ भन्ने छैन। त्यति चाहिँ पोजिसन तपाईँहरूकै कारणले बनेको छ आज निता ढुङ्गानाको।
यति राम्री, यति फिट हुनुको राज भनिदिनुहोस् न हाम्रो भ्युवर्सलाई।
सबभन्दा ठुलो कुरा भनेको आफू फ्रेस हुनलाई आफू पहिला पोजिटिभ हुनुपर्ने रहेछ कि आफै खुसी हुनुपर्ने रहेछ सबभन्दा ठुलो कुरा अरूलाई खुसी पार्नको लागि। मैले 2-3 वर्षको अन्तरालमा यो सिकेको कुरा हो होइन। आफू खुसी भने जगतै खुसी हुन्छ। अनि एक खानपिनमा पनि अलिकति ध्यान दिनुपर्छ हामीले, र हेल्थ वाइज पनि, र पोजिटिभ कुरा सोच्यो भने सब चिज ठिक हुन्छ, त्यसै फेसमा चमक आउँछ, त्यसै राम्रो देख्छ।
यहाँले
राजी कस्मेटिक दलेर मात्र राम्रो हुने होइन।
सानै उमेरमा धेरै अचिभमेन्ट गर्नुभएको एक्ट्रेस भनेर पनि यहाँलाई चिनिन्छ होइन, कस्तो फिल हुँदो रहेछ त्यो अचिभमेन्ट, त्यो ड्रिम, अझै ड्रिम कति बाँकी पनि छ होला होइन आफूले पुरा गर्नुको लागि?
यस्तो म कहिले पनि सपना हुन्छ नि ठुलो सपना देखिनँ क्या। मेरो ठुलो बङ्गला भइदियो हुन्थ्यो, यत्रो गाडी भइदियो हुन्थ्यो, ए यत्रो उति ब्याङ्क ब्यालेन्स भइदियो हुन्थ्यो, हिरा मोती यो यो लाएर हिँड्न पाए हुन्थ्यो, त्यो मेरो कहिले पनि भएन। मात्र सानैदेखि के भयो, एउटा राम्रो कलाकार बन्छु भन्ने भयो, हिरोइन पनि होइन, कलाकार बन्छु भन्ने भयो होइन। त्यसमै स्ट्रगल गर्दै गएँ गर्दै गएँ, अब सायद मेहनतको फल होला। सानै एजमा मैले लगभग मैले आफ्नो अपार्टमेन्ट लिएको भनेको 21 वर्षमा, आज 6-7 वर्ष भयो, 22, 20-21मा लिएको हो मैले त्यो होइन। अनि त्यही 5 वर्ष जति भयो मैले लिएको अपार्टमेन्ट। अनि 20 वर्षमा आफ्नो कमाइले लिनु त्यो मेरो लागि ठुलो अचिभमेन्ट हो, किनभने मेरो ब्याकग्राउन्ड भयङ्कर हुने खाने होइन, मेरो फ्यामिली ब्याकग्राउन्ड होइन, एकदम नर्मल फ्यामिलीको मान्छे हो हामी। हेटौँडामा सानो सानो एउटा घर छ, सानोतिनो जग्गाहरू छ, त्यति मात्र हो। तर फ्यामिलीले मलाई भयङ्कर सपोर्ट गरेर काठमाडौँ राखेर एउटा घर किनिदिने मेरो त्यस्तो स्थिति छैन। त्यो चिजले त्यही भएर मैले आफैले मिहिनेत गरेर त्यो एउटा घर लिएँ। अनि भनेपछि अहिले केही ब्याङ्क ब्यालेन्स छ, अनि एउटा गाडी पनि लिएँ। भनेपछि त्यो एउटा 24-25 वर्षको केटीले पाउने ठुलो अचिभमेन्ट हो जस्तो लाग्छ मलाई चाहिँ। मेरो हिसाबले म यो फिल्डमा नलागेको भए मेबी म बिहे गरेर कहाँ के हुन्थ्यो होला होइन, सायद अरू नै केही सानोतिनो काम गरेर बस्थ्यो होला। निता ढुंगाना भनेर यो पोजिसन पनि पाउँथिनँ, यो वाइवाई पनि पाउँथिनँ होला। त्यही सम्झिँदा मलाई अचम्म लाग्छ, सानै समयमा मैले आफैले केही न केही चाहिँ गरेको हो, धेरै अचिभ चाहिँ पाएको हो।
घरमा चाहिँ के भन्नुहुन्छ मम बाबाहरूले हुन्छ नि, बाबाले के?
मेरो मम्मी चाहिँ हुनुहुन्न, मम्मी बित्नुभएको 3-4 वर्ष भयो। बुवा हुनुहुन्छ, बुवाहरू सबैजना ममै डिपेन्ड हुनुहुन्छ, सबै चिज मैले नै हेरिरहेको छु। प्राउड फिल गर्नुहुन्छ। अहिले बुवाले पहिला चाहिँ अब फिल्म लाइन भनेपछि यताउता भनेर अलिकति कटकट गरिरहनुहुन्थ्यो, किचकिच गरिराख्नुहुन्थ्यो होइन। तर बिस्तारै बिस्तारै बुझ्दै जानुभयो। मैले जहिले पनि बाबासँग झगडा गर्नुको कारण सानोमा चाहिँ मलाई खेल्नु दिनुभयो, ठुलो भएपछि किन नदिने, कि त सानोमै त्यो लोभ देखाउनु हुँदैन एउटा बच्चालाई भन्ने हिसाबले म त्यही कुरामा झगडा गर्थेँ। धेरै पनि होइन, केही एक दुईवटा फिल्ममा मात्र अलिकति डिस्कस भइरहन्थ्यो, तर मेरो प्रगति देखेर मेरो कुराहरू यताउता न्युजमा यताउति आउन थालेपछि बाबा आफैले बुझ्नुभयो।
ओके, यदि केही गरी होइन यहाँ मुभी इन्डस्ट्रीमा आउनुभएको थिएन भने बिहातिर चाहिँ नजाउँ, के भन्नुहुन्थ्यो होला, के थियो मम्मी भनौँ बाबाको सोचाइ चाहिँ के थियो, के बनाउँदा के बन्दा चाहिँ राम्रो छ, के सजेस्ट गर्नुहुन्थ्यो त्यो टाइममा चाहिँ?
आमामा कस्तो भने बुवाले त पढ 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 भन्ने होइन, पढेर अब के बन पनि भन्ने होइन क्या, फेरि हुन्छ नि मलाई फेरि पढ्न मन नलाग्ने केटी।
यहाँहरूले चाहिँ पढ्नु होला है, पढ्न यहाँले पढ्नुपर्छ।
पढ्नुपर्छ होइन, पढ्नुपर्छ, मेरो ऊ हेरेर हुँदैन। आज मलाई फिल भइरहेछ होइन, मैले पढाइ छोडेँ बिचमा, आज मलाई एकदमै फिल भइरहेछ मैले पढ्नुपर्ने। बुवा आमाले जे भन्नुहुन्छ त्यो राइट कुरा हो। मलाई चाहिँ पढ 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 भन्यो, पढ्न त पढेँ, जति पढेँ म 12 क्लियर गरेँ होइन, ब्याचलर गर्दा गर्दै मैले छोडेको अनेस्टली भन्नुपर्दा। अनि त्यति पनि मैले मेरो बुवाको लागि पढिदिएको, मेरो लागि होइन। सानै एजदेखि के भयो, फिल्म इन्डस्ट्रीमा घुस्यो, एक्टिङ भन्यो, यो भन्यो, डान्सै नसिकिकन काठमाडौँ के अरे हेटौँडामा म 10 वर्षसम्म म यहीँ बसेको हो, काठमाडौँ नै बसेको होइन। दुईवटा फिल्म खेलेँ र फेरि हेटौँडा रिटर्न भएँ। रिटर्न भएपछि म जम्मा 5 वर्ष बसेँ हेटौँडा भनेपछि त्यहाँ गएपछि पनि मलाई पढाइभन्दा ध्यान मलाई डान्स सिकाउने के के भयो सिक्दै नसिकिकन मैले कल्चर खोलेर डान्स सिकाउन थालेँ होइन। स्कुलहरूमा सिकाउन जान्थेँ भनेपछि सानैदेखि पैसा हातमा पर्ने बानी भयो, काम काम भयो, पढाइमा मलाई त्यति ध्यानै हुन्थेन क्या। मेबी म यो फिल्डमा नलाइकन अरू केही भएको भए सायद म डान्स टिचर या कुनै इन्स्टिट्युट खोलेर बस्थेँ होला, यही डान्स सम्बन्धी, एक्टिङ सम्बन्धी। योभन्दा विकल्प चाहिँ निता ढुङ्गानालाई छैन, के पनि छैन।
छैन, एक्टिङ भन्दा अरू केही पनि छैन होइन, सबै कुरा एक्टिङ नै, सबै कुरा मुभी इन्डस्ट्री नै हो भनौँ।
या
जस्तो यहाँले होइन यहाँको बारेमा कतिपय मिडियाहरूमा कतिपय न्युजहरूमा पनि होइन विभिन्न मान्छेहरूसँग यहाँको रिलेसन जोडिएको कुराहरू पनि आउँथ्यो होइन, त्यो कुराहरूलाई चाहिँ कतिको सत्यता लुकेको थियो त्यो कुरामा मैले आज यहाँलाई फेस टु फेस सोध्न चाहेँ, किनभने हामीले न्युजको भरमा पढेको भरमा नै हामीले देखिने अनुहारहरूलाई हामीले जज गरिन्छ भ्युवर्स भइसकेपछि होइन, त्यो कुरामा चाहिँ यहाँलाई के भन्नुपर्ने के छ?
त्यो कुरामा चाहिँ अचम्म लाग्छ। यो यस्तो इन्डस्ट्री हो कि यो इन्डस्ट्री मात्र होइन, बाहिर पनि त्यही हो। हामी अलिकति चिनेको अनुहार छौँ, त्यो कारणले हाम्रो चर्चा परिचर्चा हुने गर्छ, त्यो स्वाभाविक हो होइन। मान्छेले नबुझिकन, विशेष गरी मिडिया मित्रहरूले नबुझिकन के हो कसो हो भनेर कहिले पनि सोध्दैनन् कि, तर त्यत्तिकै जे लाग्यो आँखाले जे देखाएको छ त्यही पत्रिकामा सीमित हुन्छ। केही चिज थियो बाहिर निस्कियो, आफैले मुखले भन्दै कुरा हिँडेको कुरा हो होइन। जे चिज थिएन मेबी मलाई लाग्छ त्यस्तो खासै मेरो बारेमा अफेयरको बारेमा बाहिर त्यस्तो आएको पनि म लाग्दैन, खासै लाग्दैन। मिडियामा एक दुईजनाले अब यस्तो हो उस्तो हो भनेर एक दुईवटा पेपरमा आएको जस्तो चाहिँ लाग्छ, त्यो फेरि सत्य पनि होइन, त्यो पेपरलाई कसैले वाच पनि गर्दैन होइन। त्यो कारणले गर्दाखेरि बुझेर अनेस्टली मान्छेलाई बरु जसको बारेमा जे लेख्दै हुनुहुन्छ उसलाई क्वेसन गरेर एन्सर लिएर चाहिँ लेख्दाखेरि राम्रो जस्तो लाग्छ। कि त प्रुफ भेट्नुपर्छ, हेर्नु ए फलानु फलानु यो भनेर कि त प्रुफ भेटेर बकाइदा प्रुफ छ भने मजाले लेख्दा हुन्छ, केही पनि फरक पर्दैन। जब मान्छेसँग प्रुफै छैन अरूलाई बदनाम गर्ने काम किन गर्नु जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो टिनेजरहरूको लाइफमा होइन कलेजहरूमा सुनिन्छ नि ब्रेकअप भएपछि मान्छे झन् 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 राम्री हुँदै जान्छन् र केटीहरू भनेर सुनिन्छ नि, वान अफ the reason त्यो पनि हो। हजुर अझै धेरै राम्री हुनुभयो
होइन, त्यस्तो होइन, ब्रेकअप भएपछि चाहिँ अझै स्ट्रङ हुन्छ क्या, अझै स्ट्रङ हुँदो रहेछ साँच्चै भन्ने हो भने। आजको 2-3 वर्षको अगाडिको निता ढुंगाना र अहिलेको निता ढुंगाना धेरै फरक छ। अहिले सानोतिनो कुराले मनै छुँदैन, एक नरोकै म कति भइसक्यो होइन, रुनै मन लाग्दैन भनेपछि दिमागमा एकदम पोजिटिभ
भने चाहिँ यो रिलेसनसिपमा हुँदा चाहिँ रुनुहुन्थ्यो हो धेरै?
होइन। यस्तो हुने के टर्चर दिएर टेन्सन भएर झगडा परेर रुने होइन, तर रिलेसनसिपमा हुँदाखेरि एकअर्काको धेरै केयर गरिने हुन्थ्यो, धेरै बार एकअर्काकै बारेमा सोचिने हुन्थ्यो, करियरमा फोकस हुन्थेन भनेपछि त्यो एक किसिमको पीडादायी नै हो क्या जस्तो लाग्छ मलाई चाहिँ। अफेयरमा हुनु, एकअर्कालाई बुझ्नु, सँगसँगै कामलाई पनि ध्यान दिनु त्यो ठुलो कुरा हो, राम्रो कुरा हो। बट कसै कसैको लाइफमा यस्तो हुन्छ कि कतैतिर पनि ध्यान जाँदैन, मात्र मायामा ध्यान जान्छ, त्यो कुराले चाहिँ एकदम इफेक्ट पार्छ र स्ट्रङ हुन्छ। ब्रेकअप पछाडि मान्छे स्ट्रङ हुन्छ, यसै स्ट्रङ भएपछि धेरै कुरा बुझेको जस्तो लाग्छ अनि मान्छेमा त्यसै चाम आउने ऊ हुने। जो सबभन्दा कुरा मेन कुरा भनेको ब्रेकअप भएपछि कसैले नेगेटिभ कुराहरू बढी सोध्छ, कसैले पोजिटिभ कुराहरू बढी सोध्छ।
म चाहिँ यस्तो व्यक्ति परेँ कि धेरै पोजिटिभ कुराहरू सोच्छु, त्यो कारणले पनि राम्रो देखायो होला मेबी।
जस्तो मैले कहीँ कतै सुनेअनुसार होइन, 2-4 वर्ष अगाडि केही कुरामा यहाँले यो मुभी इन्डस्ट्री छोडेर ब्रेक लिने पनि सोच्नु भएको थियो अरे नि होइन?
मुभी इन्डस्ट्री छोड्ने त कुरा हुँदै हुँदैन। केही समय म ग्याप चाहिँ भएको हो, म ग्यापै भएको हो। फिल्महरू अफर आउँदाखेरि पनि मान्छेले भने निताले फिल्म पाएन होइन, फिल्म एउटा नचलेपछि यस्तो यस्तो भन्ने विभिन्न न्युजहरू आए, तर त्यो कदापि होइन। निता ढुङ्गानालाई आजको दिनसम्म पनि फिल्म आइरहेछ, तर कुन फिल्म कसरी खेल्ने भन्ने कुरा हो। कहिलेकाहीँ टाइमले मिल्दैन, कहिलेकाहीँ सिचुएसनले मिल्दैन। त्यतिखेर सायद म अलिकति डिप्रेस थिएँ, त्यो कारणले मैले फिल्महरू गर्न चाहिनँ। अलिकति समय आफ्नो लागि दिउँ, सायद त्यो समय मैले आफ्नो लागि दिएर आज म यो पोजिसनमा छु जस्तो लाग्छ मलाई।
जस्तो मैले एउटा इन्टरभ्यूमा सुनेको थिएँ यहाँको होइन, यहाँ अब माया रिलेसनसिपबाट एकदमै टाढै बस्छु म, अब म यो कुरामा पर्दिनँ भनेर पनि भन्नुभएको थियो होइन।
एकदमै निदो नै गरेर माया भन्ने चिज त के अरे गर्छु भनेर गर्ने होइन, आफै हुने चिज हो होइन। तर पनि केही समय मलाई लभ भन्ने चिज नपर्दै हुन्थ्यो, कोही मान्छे मेरो लाइफमा नआइदिए हुन्थ्यो। साथीभाइ यति हुनुहुन्छ, अहिले म साथीभाइहरूसँग म दङ्ग छु के, मेरो केटा साथीहरू बढी हुनुहुन्छ होइन केटीभन्दा, उहाँहरूसँग एकदमै रमाइलो गरेर हुन्छु, खुसी हुन्छु, कुराहरू सेयर धेरै हुन्छ। भनेपछि त्यहाँबाट माया मैले पाइरहेकै छु साथीको हिसाबले। फ्यामिलीले मलाई माया गरिरहनु भएको छ भने जुन चिज, जुन अफेयरको कुरा, जुन बोयफ्रेन्डको कुरा गर्नुहुन्छ, त्यो चिज चाहिँ अलिकति पछाडि नै आओस् मेरो लाइफमा।
अब निताजीले फिल्म प्रोडक्सन हाउस पनि खोल्नु भएको छ, निता फिल्म्स होइन, त्यसको बारेमा अलिकति भनिदिनुहोस् न। त्यो अब त्यसबाट मुभीहरू बनाउने सोच्नु भएको छ कि काम चल्दैछ, के छ?
होइन, मैले फिल्म बनाउने भनेरै प्रडक्सन हाउस खोलेको हो। मेरो स्क्रिप्टको काम भइरहेछ, अन्त्य बिस्तारै हुँदैछ, अन्त्यमा पुगिसकेको छ स्क्रिप्ट होइन। अब धेर आयो दुरुस्त आयो भने जस्तो ढिलै भए पनि राम्रो फिल्म बनाउने कोसिस गर्ने हो मैले। बनाउँछु फिल्म, किनभने अब यही फिल्डमा जन्मियो, यही फिल्डमा हुर्कियो, अब यही फिल्डमा मृत्यु होस् भन्ने छ कि बिजनेसको हिसाबले पनि यही फिल्डमा जाउँ न त, अन्त किन बाहिर जाने हो र भन्ने हिसाबले चाहिँ मैले फिल्म मेकिङ गर्ने सोचमा आएको हो।
ओके, अन्त्यमा होइन यहाँको दर्शकलाई, यहाँको शुभचिन्तकलाई केन्द्रबिन्दुको तर्फबाट केही मेसेज दिन चाहनुहुन्छ?
डेफिनेटली किन दिन नचाहने। अब चैत्र 2 गतेदेखि अल नेपाल रिलिज हुँदैछ पञ्चायत। एउटा राम्रो ऐतिहासिक चलचित्र भन्न रुचाउँछु म यसलाई। अधिकांश मिडियाकर्मी, फिल्म इन्डस्ट्री र विदेशमा सो भइसकेको छ, सबैले हेर्नु भएको छ, एकदमै राम्रो रेस्पोन्स आइरहेको छ। सो राम्रो चलचित्रलाई ध्यान दिउँ होइन, माया नमारौँ, इग्नोर नगरौँ। किनभने विदेशीले त पत्याएको चलचित्र हामी नेपालीले पत्याएनौँ भने त लाजै मर्दो हुन्छ होइन। डेप्थमा हेर्दाखेरि डेफिनेटली तपाईँलाई मन पर्न सक्छ, तपाईँले खर्च गरेको पैसा बिल्कुलै खेर जाँदैन। हलमा बसुन्जेल तपाईँले इन्टरटेन पाउनुहुनेछ र धेरै चिज त्यहाँबाट सिक्ने मौका नै पाउनुहुनेछ। र अझै किशोर किशोरीहरू जुन 13, 14, 15, 16 वर्षको हुनुहुन्छ उहाँहरूलाई झन् म आग्रह गर्छु त्यो फिल्म हेर्नको लागि, किनभने त्यो एजमा हुने घटनाहरू हामीले यो फिल्ममा देखाउन खोजेका छौँ। जस्तो पिरियडको कुरा भयो, तपाईँहरूलाई त अहिलेको जेनेरेसनलाई त थाहा पनि छैन होला आजभन्दा 50 वर्ष अगाडि कसरी लुकाइन्थ्यो, के हुन्थ्यो 20-22 दिनसम्म होइन, कस्तो संस्कृति थियो हाम्रो, त्यो पनि हेर्नु जरुरी छ। र साथसाथै यौन जिज्ञासा बारेमा हामीले फिल्ममा खुलाउन खोजेका छौँ। लाज मान्ने कुरा होइन, त्यो ममा पनि फिल भएको कुरा हो, यो हरेक किशोरी किशोरमा कुरा हुन्छ, तपाईँलाई पनि फिल भएको कुरा हो। 13-14 वर्षमा एक किसिमको के अरे यौन जिज्ञासाबारे क्युरियोसिटी हुन्छ। त्यो कारणले गर्दाखेरि त्यो चिज सोच्दा सोच्दै मान्छे कुन हदसम्म गल्ती गर्न जान्छ, त्यसले बचाउन खोजेको छ, त्यो चेतना दिन खोजेको छ। त्यस कारणले गएर एकचोटि हेर्नै पर्ने चलचित्र बनेको छ पञ्चायत। चैत 2 गते अल नेपाल रिलिज हुँदैछ। निता ढुङ्गानालाई सदैव माया गरिरहनु भएको छ, अझै मायाको अपेक्षा गर्दछु। चैत 2 गते गएर हेरिदिनु होला। Thank you so much.
Alright, thank you so much. हामी यहाँसम्म आइदिनु भयो र यहाँको बारेमा यति धेरै कुरा हामीले पनि जानकारी पायौँ र साथसाथै पञ्चायतको बारेमा पनि हामीले यति धेरै कुराहरू थाहा पायौँ। पञ्चायत चैत 2 गतेबाट चलचित्र हलहरूमा लाग्दैछ। यहाँको नजिक नभए यहाँको टाढा जति पनि हलहरूमा छ गएर यहाँले हेर्न सक्नुहुन्छ र धेरै कुरा थाहा पनि पाउन सक्नुहुनेछ निताजीले भने जस्तै। Thank you so much निताजी, यहाँसम्म आएर हामीसँग कुराकानी गर्नु।
Thank you so much, बोलाइदिनु भयो, thank you so much.
हस्, thank you र thank you so much यहाँलाई पनि हेरेर साथ दिनुभयो। कस्तो लाग्यो आजको इन्टरभ्यू यहाँले तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र साथसाथै सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। And till then keep watching Kendrabindu TV.